हेलो एभ्रिवान, आज हामीले म्याट्रिक्स एन्ड मल्टिप्लिकेसन जुन चाहिँ एउटा डाइनामिक अप्रोच रहेको छ त्यसको बारेमा चाहिँ डिटेलमा डिस्कस गर्दैछौँ, जसमा चाहिँ आज हामीले एउटा इक्जाम्पल हेर्दैछौँ है, जुन चाहिँ तपाईँको युनिभर्सिटी लेभलको इक्जामहरूमा पनि एकदमै आइरहेको हुन्छ, एकदमै इम्पोर्टेन्ट रहेको छ है। सो हामीलाई इक्जाम्पलमा के भनेको छ भने find the optimal parameterization matrix and product ABCD with size of each is given as भनेर यहाँ हाम्रो साइजहरू दिएको छ। इचको हाम्रो यो जुन एबिसिडीको साइज दिइराखेको छ, हामीले निकाल्नुपर्ने छ optimal parameterization matrix and product निकाल्नुपर्ने छ है त। जसमा एबिसिडी छ, एबिसिडीलाई चाहिँ यसरी मल्टिप्लाई गर्नु पर्यो कि जसले गर्दाखेरि चाहिँ मिनिमम कस्ट लागोस् कि। सो यो चाहिँ हामीले म्याट्रिक्स एन्ड मल्टिप्लिकेसनको थ्रुबाट गर्दैछौँ है त। सो म्याट्रिक्स एन्ड मल्टिप्लिकेसनको थ्रुबाट गर्नुभन्दा पहिला हामीलाई जान्नुपर्ने कुरा फर्मुला त याद गर्नु पर्यो। फर्मुला याद गर्नको लागि तपाईँले यो फर्मुला चाहिँ एकदमै याद गर्नै पर्यो है। अहिले तपाईँले यो भिडियो स्टार्ट हुँदैछ, यो फर्मुला साइडमा यसो नोट भनेर तपाईँले अब यहाँबाट सुरु गर्दै हुनुहुन्छ भिडियो हेर्दै एउटा कपी लिनु भएको छ भने यहाँ लेखिहाल्नुहोस् है, लेखिहाल्नुहोस् अथवा एउटा छुट्टै पेपरमा लेखिहाल्नुहोस्। त्यो यो फर्मुला हेर्दै हामीले गर्नेवाला छौँ। फेरि अगाडि गएर मैले कसरी गरेँ भनेर मैले एकचोटि भन्न त भनिदिन्छु, त्यही पनि तपाईँले अलिकति झुकिन सक्नुहुन्छ। यो फर्मुला चाहिँ याद गर्नुपर्छ है। यो फर्मुला चाहिँ मैले देखाउँदै गर्छु, म ट्राई गर्छु तपाईँलाई एकदमै बुझाउने। सो तपाईँले हेरेर पनि मात्र पनि बुझ्न सक्नुहुन्छ, किनकि मैले राम्रोसँग नै त्यसरी कमेन्ट बक्स एड गरेर तपाईँलाई सजिलो हुने तरिकाले नै लेखेको छु। म भनेरै बुझाउनु ट्राई गर्नुहुन्छ, भनेर बुझ्नुभयो भने भएन भने पनि तपाईँले फर्मुला हेर्दै मजाले आफैले गर्दा पनि बुझ्नुहुन्छ है त, पज गर्दै। सो अब हाम्रो छ यो चाहिँ एकदमै इम्पोर्टेन्ट फर्मुला रहेको छ, मस्ट रिमेम्बर, यो चाहिँ याद गर्नु पर्यो हजुरले। म्याट्रिक्स एन्ड मल्टिप्लिकेसन जुन छ यसकै फर्मुला रहेको छ। सो यसको स्टेपमा मैले स्टेपहरू नै लेखिदिएको छु है त। सो हामी स्टेप अनुसार नै हामीले गर्दै जान्छौँ। स्टेप वानमा चाहिँ हामीले के गर्छौँ, ड्र म्याट्रिक्स फर आइजे, जसमा आइजेको म्याट्रिक्स बनाउँछौँ, जसमा चाहिँ हामीसँग 1 2 3 4वटा छ। सो मैले के गर्छु हेर्नुहोस् त, आई भनेको 1 2 3 4 यहाँसम्म लेखेँ, जे भनेको 1 2 3 4 लेखेँ है त। अहिले यो जेरो मैले किन लेखेँ मैले एकैछिनपछि भन्छु, तपाईँले अब फर्मुला हेर्नु भएको भने फेरि बुझिसक्नु भएको होला होइन, तपाईँहरू धेरै जान्ने हुनुहुन्छ, सो बुझिसक्नु भएको होला। बट यो चाहिँ एकैछिन यो जेरो कसरी लेखेँ भनेर तपाईँले नहेर्नुहोस्, मात्र यति हेर्नुहोस् कि मैले म्याट्रिक्स बनाएको छु आई र जेको है। यो तलको आई भयो, यताको जे भयो है, यति याद गर्नुहोस्। त्यसपछि स्टेप टूमा चाहिँ हामीले एसाइन प्रोडक्ट नम्बरिङ, अबलाई चाहिँ हामीले चाहिँ जुन अब डाइमेन्सनल एरे छ, डाइमेन्सनल एरे जुन चाहिँ अब प्रोडक्टहरू चाहिँ प्रोडक्टलाई नम्बरिङ गर्छ, पहिला प्रोडक्टहरू अब कुन कुन लेख्ने भनेर चाहिँ त्यो चाहिँ याद गर्नुपर्छ। फेरि यहाँ पनि अलिकति यो याद गर्नुपर्ने कुराहरू धेरै छ म्याट्रिक्स एन्डमा। अब प्रोडक्ट नम्बरिङ गर्दाको लागि, प्रोडक्ट लिनको लागि मैले के गर्छु भने जुन छ है आई र जेको हरेक एबिसिडी छ है, एबिसिडीको जुन आईको भ्यालु छ नि, आईको भ्यालु मैले के गर्छु एबिसिडीको आईको भ्यालु लेख्छु पहिला सुरुमा। एबिसिडीको आईको भ्यालु हेर्नुहोस् त 5 है, 5 लेखेको छु, 10 लेखेको छु, अनि 15 लेखेको, ए 10 15 होइन है, यो 15 लेखेको छु, अनि 20 लेखेको छु है। मैले यो यसको 15 होइन नि लेखेको फेरि है, 5 10 15 20 लेखेँ है त। मैले अब के गर्छु भने अब यहाँ प्रोडक्टहरू यहाँ एसाइन गर्नको लागि एबिसीको चाहिँ आईको भ्यालु लिन्छु अथवा एसाइन गर्छु र लास्टको जुन छ डीको, हाम्रो लास्ट डीको छ नि, आई र जे दुवै एसाइन गर्छु। यति बुझ्नुहोस् कि तपाईँलाई क्वेसनमा यसरी दियो है, यसरी प्रोडक्टहरू दिएको छ जसमा एबिसिडी यसको साइज दिएको छ, यसरी दिएको छ भने म्याट्रिक्सको फर्ममा तपाईँले अब यसरी अब प्रोडक्ट नम्बरिङहरू गर्नु पऱ्यो, प्रोडक्ट एसाइन गर्नु पऱ्यो। प्रोडक्ट एसाइन गर्नको लागि के के गर्नु पऱ्यो, एबिसीको चाहिँ आईको भ्यालु फर्स्टको फर्स्ट जति छ नि, जति अब एन नम्बर अफ प्रोडक्ट छ भने एन माइनस वानसम्मको सबैको प्रोडक्टको आईको भ्यालु लेख्ने, अनि लास्टको मात्र चाहिँ आई र जे दुइटै लेख्नु पऱ्यो है, आईको भ्यालु लेख्नु पऱ्यो होइन। सबै हेर्नुहोस् त, एउटा एबिसीको चाहिँ आईको भ्यालु लेखेँ मैले, आईको भ्यालु लेखेँ, त्यसपछि चाहिँ अनि मैले लास्टको चाहिँ आई र जे दुइटै लेखेको छु है। यो याद गर्नु पऱ्यो। तपाईँलाई कुनै कुनै क्वेसन के आउँछ भने डाइमेन्सनल एरे जुन एरे छ सुरुमा एरेमा नै दिएको हुन्छ, सो एरेमा नै दियो भने त तपाईँलाई गर्न इजी नै हुने भइहाल्यो। सो केही पनि गर्नु परेन, जस्ट तपाईँले प्रोडक्ट नम्बरिङ गर्नु पऱ्यो है। प्रोडक्ट नम्बरिङ भनेको चाहिँ के हो हेर्नुहोस् है, यहाँ फेरि प्रोडक्ट नम्बरिङ भनेको चाहिँ यो हरेक प्रोडक्टको यो छ नि, यसको चाहिँ मैले नाम राखिदिएको छु P0, P1, P2, P3, P4, यो चाहिँ राख्नुपर्छ है त। तपाईँले यो प्रोडक्ट नम्बरिङ चाहिँ तपाईँले गर्नुपर्छ। P0, P1, P2, P3, P4 राखेँ। अब स्टेप 2 पनि कम्प्लिट भयो। स्टेप 3मा अब चाहिँ हामी रिजल्ट एसाइन गर्छौँ फर्मुला युज गरेर। जुन यो फर्मुला थियो नि, यो एकदम खतरनाक फर्मुला छ है। यो फर्मुला युज गरेर हामीले अब के गर्छौँ? रिजल्ट भ्यालुजहरू एसाइन गर्छौँ है त। अब सुरुमा सिङ्गल म्याट्रिक्सको लागि, जसमा चाहिँ सिङ्गल म्याट्रिक्स भनेर तपाईँ के बुझ्नु भने जुन एम भनेको चाहिँ यो टेबलको नाम हो है। यो टेबल म्याट्रिक्स भन्नु, अब म्याट्रिक्स भयो, यो म्याट्रिक्सको नाम अथवा टेबलको नाम जे भनेर पनि बुझ्नुहोस् है। एम भनेको त्यसको नाम हो। अब सिङ्गल म्याट्रिक्स भनेको चाहिँ जुन आई र जेको भ्यालु जुन जुनको सेम छ, त्यही नै सिङ्गल म्याट्रिक्स हो, अथवा जुनको आई र जेको डिफ्रेन्स चाहिँ जेरो भयो भने त्यो चाहिँ सिङ्गल म्याट्रिक्स हो भनेर बुझ्नुहोस्। अरू यहाँ सिम्पल त यता ह्यान त्यान केही बुझ्नु पर्दैन। जस्ट I र जेको डिफ्रेन्स चाहिँ यदि जेरो छ भने त्यो चाहिँ सिङ्गल म्याट्रिक्स हो भनेर बुझ्नुहोस् है। अथवा आई र जेको भ्यालु सेम छ भने त्यो चाहिँ सिङ्गल म्याट्रिक्स हो भनेर बुझ्नुहोस्। जस्तै कि आई र जेको भ्यालु सेम छ नि त, सो हाम्रो के भयो? यो सिङ्गल म्याट्रिक्स भयो। यदि आई र जेको भ्यालु त्यो जुन जुनमा सेम छ यो म्याट्रिक्स। अब हामीलाई मेन गोल चाहिँ के हो? फेरि मैले भन्न बिर्सेको रहेछु है। अब हाम्रो गोल चाहिँ के हो भने अब यो बक्सेसहरू भर्ने, बक्सेसहरू कुन कुन भर्ने भनेर अब कसरी थाहा पाउने, हेर्नुहोस् है त। तपाईँले फर्मुला अघि राम्रोसँग हेर्नु भएको थियो भने यो फर्मुलाको एउटा कुनामा हेर्नुहोस् न, if I is less than j भनेर लेखेको छ है। यहाँ हेर्नुहोस्, I is less than j छ अनि I is equals to j। हामीसँग दुईवटा मात्र कन्डिसन छ म्याट्रिक्स एन्ड मल्टिप्लिकेसनमा, एउटा I is equals to जेवाला कन्डिसन, जसमा रिजल्ट एसाइन गर्ने के, रिजल्ट एसाइन गर्ने कन्डिसन, अनि एउटा I is less than j condition। अर्को कन्डिसन त छँदै छैन। I is greater than j condition छ र? छैन नि। सो हाम्रो के भयो हेर्नुहोस् है, I is equals to j हुने बेला हाम्रो के भयो? जेरो रिजल्ट एसाइन गर्ने होइन। If sequence contain only one matrix भनेको छ, बुझ्नुहोस्। I is equals to j हुने बेला जेरो रिजल्ट एसाइन गर्ने। So I is equals to j हुने भने कति? 1, 1 0, 2, 2 0, 3, 3 0, 4, 4 0। अब फेरि हेर्नुहोस् है, अब चाहिँ हामीले बक्सेसहरू कुन कुन भर्न छ भनेर तपाईँले अलिकति गेस गरिसक्नुभयो होला, किनकि बुक्सहरूमा यो तलको बक्सेसहरू दिएकै छैन। तलको बक्सेसहरू किन काम छैन? यति यिनीहरूको काम चाहिँ किन छैन? यति बक्सेसहरूको काम चाहिँ किन छैन? काम किन छैन भने किनकि यो कन्डिसनमै पर्दैन क्या म्याट्रिक्स एनको। हेर्नुहोस् न, हामीसँग दुईवटा कन्डिसन दिएको छ, एउटा I is equals to zero होला, एउटा I is less than j होला। सो यो चाहिँ के छ हेर्नुहोस् त, आई चाहिँ ग्रेटर देन जे छ। सो यो कन्डिसनमै पर्दैन भनेर बुझ्नुहोस्, अथवा म्याट्रिक्स एनमा यो यिनीहरू बक्सेसहरू भर्नै पर्दैन, किनकि यो कन्डिसनमै पर्दैन। सो I is, यहाँ चाहिँ के हेर्नुहोस् न, कसरी पर्दैन भने 2, 1 छ। टू भनेको के छ हेर्नु त, आई भनेको ग्रेटर देन जे छ। कुनै कन्डिसनमा पऱ्यो? हामीले त के गर्नुपर्ने छ? रिजल्ट एसाइन गर्नको लागि त फर्मुला युज गर्नुपर्ने छ। फर्मुलामा त कन्डिसनै नभइसकेपछि त्यो किन गर्नु पऱ्यो? गर्नु परेन होइन। त्यो चाहिँ कुरा बुझ्नुहोस्। जसमा अब हामीलाई भर्नुपर्ने बक्सेसहरू कुन कुन रहेछ? एक, दुई, तिन, चार, पाँच, छ, सिक्सवटा बक्सेस चाहिँ हामीलाई यो भर्नुपर्ने छ। अब भर्दाखेरि सिङ्गल म्याट्रिक्सको त भरिहाल्यौँ, किनकि सबै आई र जेको भ्यालु सेम छ। सेम भइसकेपछि हामीले जेरो एसाइन गर्ने भनेर हेर्नुहोस् त, यहाँ सबै यहाँ जेरो जेरो रिजल्ट राख्ने भनेर zero if I is equals to j भनेर थाहा छ है। यो फर्मुला याद गर्नु पऱ्यो, यो फर्मुला लेखिहाल्नु पऱ्यो हजुरहरूले है। यो चाहिँ मस्ट रिमेम्बर, यो फर्मुला रिमेम्बर गर्नुपर्छ। सो अब यो भयो। अब हामी सुरु गरौँ। अब यो सिङ्गल म्याट्रिक्सको लागि त भइहाल्यो, जेरो एसाइन गरेर। अब हामी के गर्छौँ हेर्नुहोस् है, डबल म्याट्रिक्स अथवा सेकेन्ड म्याट्रिक्स छ भने हेर्नुहोस् है। अब सिङ्गल म्याट्रिक्सको लागि त गरिहाल्यौँ। अब यहाँ अब सेकेन्ड म्याट्रिक्सको लागि के गर्ने? सेकेन्ड म्याट्रिक्स भनेर फेरि के हो, के हो यो फेरि सेकेन्ड म्याट्रिक्स, डबल म्याट्रिक्स भने केही पनि होइन। जस्ट यति रिमेम्बर गर्नुहोस् कि यदि आई र जेको डिफ्रेन्स चाहिँ, यदि आई र जेको डिफ्रेन्स चाहिँ यदि वान भइदियो भने त्यो चाहिँ सेकेन्ड म्याट्रिक्स हो, बुझिदिनुहोस् है। त्यति बुझ्नुहोस्। अहिले यहाँ अरू केही पनि मन्थन गर्नु पर्दैन है। आई र जेको डिफ्रेन्स यदि वान छ भने त्यो चाहिँ सेकेन्ड म्याट्रिक्स हो भनेर बुझिदिनुहोस्। आई र जेको डिफ्रेन्स वान भएको कुन कुन छ? अब यो 1, 2, हेर्नुहोस् है, मैले यता देखाउनु बिर्सेछु। 1, 2, 2, 3 पनि डिफ्रेन्स वान छ, 3, 4 पनि डिफ्रेन्स वान छ। भनेपछि हामीले अहिले भर्नुपर्ने कुन कुन रहेछ? यो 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 भर्नु पऱ्यो है, यो भर्नु पऱ्यो। पहिले हामी अब सेकेन्ड म्याट्रिक्स युज गरेर भर्दैछौँ। अब यहाँ हेरेर अलिअलि तर्सिनु पर्दैन, यो केही पनि छैन है। सो अब हेर्नुहोस् है, अब हामीले M 1, 2, M 1, 2 use गरेँ। एम 1, 2 मैले फर्मुला युज गरिराखेको छु। Is equals to minimum, minimum आईको ठाउँमा वान राखेँ, लेस देन। यो कहाँबाट आयो भनेर फेरि सोच्नु भयो होला। फेरि अघि भर्खर मैले फर्मुला लेख्नु भनिराखेको छु है, फर्मुला लेख्नु भनिराखेको छु मैले। यही फर्मुला यहाँ मैले एकचोटि लेख्नुपर्ने हो, फेरि कतिचोटि लेख्ने भनेर मैले लेखिनँ। सो तपाईँले यति बुझ्नुहोस् कि यहाँ हेर्नुहोस् त, यो formula minimum I is less than or is equals to k less than j यो छ नि, हो, यो फर्मुला मैले यही लेखेको छु है। अब यो मैले कसरी लेखेको छु? एमआई कमा जे छ, एमआई कमा जे हामीले 1, 2मा चाहिँ हामीले राख्नुपर्ने छ रिजल्ट। सो मिनिमम आईको ठाउँमा वान राखेँ। यहाँ वान किन भयो अहिले नहेर्नुहोस् है, मैले यो भनेको छैन अहिले, यहाँ तपाईँहरू कन्फ्युज चाहिँ नहुनुहोस्। Minimum one less than or is equals to यहाँ के छ भन्ने बुझ्नुहोस्, त्यो फर्मुलावाला के छ भन्ने बुझ्नुहोस्, किनकि यहाँ आई हो है, पछाडि जे छ, टू छ। अब अब मैले के गरिदिएँ भने यो फर्मुलाको जुन यो छ नि, एकैछिन यसलाई मैले यता एकातिर एकैछिन यसलाई लात हानेर यता लिएर आएँ है, एकैछिन है, एकैछिनलाई मैले यसलाई यता लिएर आएँ। यता लिएर आइसकेपछि आईको भ्यालु के छ हामीसँग? 1 छ, जेको भ्यालु 2 छ। अब यहाँ के को ठाउँमा कुन चाहिँ भ्यालु राख्दाखेरि यो कन्डिसन ट्रु हुन जान्छ, यति बुझ्नुहोस् कि यहाँ आई छ, तपाईँले यति बुझ्नुहोस् कि अब मैले यहाँ लेखिदिन्छु पनि, पर्खनुहोस् है। अब यहाँ मानौँ 1 less than or equals to k less than, अब यहाँ कति छ? 2 छ है। अब के को ठाउँमा कुन चाहिँ भ्यालु राख्दाखेरि यो कन्डिसन चाहिँ ट्रु हुन जान्छ, जसमा चाहिँ के को ठाउँमा कुन राख्दाखेरि वानसँग, अब हेर्नु, टूदेखि सानो होस्, वानदेखि इक्वल्स टु हुन पनि पायो होइन, वानदेखि ठुलो हुनु पर्यो, ठुलो हुन पनि पायो, वानदेखि इक्वल्स टु हुन पनि पायो, तर टूदेखि चाहिँ सानो हुनु पर्यो। भनेपछि के भयो? यहाँ टू राखेर भयो र? टू राखेर भयो र? भएन नि, टूदेखि सानो पनि भएन यो, वानदेखि ठुलो त भयो, टू राखेर भयो र? वानदेखि ठुलो त भयो तर टूदेखि सानो भएन। सो के को भ्यालु वान मात्र राख्दाखेरि चाहिँ यो कन्डिसन ट्रु हुन्छ। हेर्नुहोस् त, केमा कुन भ्यालु राख्दा कन्डिसन ट्रु हुन्छ भने only k is equals to 1 चाहिँ पोसिबल छ। यति बुझ्नुहोस् है, only k is equals to 1 चाहिँ पोसिबल छ, के को ठाउँमा वान राख्दाखेरि मात्र पोसिबल छ। मैले चाहिँ यहाँ मिनिमम राख्दाखेरि चाहिँ मैले एउटा मिस्टेक गरेको रहेछु कि यहाँ चाहिँ तपाईँले के नै राख्नुहोस् है। यसरी इक्जाममा चाहिँ यहाँ चाहिँ वान, मैले यहाँ यसरी वान राखेँ, पहिले नै वान राखेँ, त्यसरी नराख्नुहोस्, यहाँ के नै राख्नुहोस्, किनकि हामीलाई मिनिमम निकाल्नु पर्ने छ। पछि तपाईँले अब थर्ड म्याट्रिक्स, फोर्थ म्याट्रिक्स हेर्दाखेरि तपाईँले बुझ्नुहुन्छ। सो अहिलेलाई चाहिँ यहाँ चाहिँ के नै राख्नुहोस् है, जुन फर्मुलामा छ के नै राख्नुहोस्। भित्र चाहिँ मजाले तपाईँले के को ठाउँमा अब जुन वान हामीले के को ठाउँमा वान युज गरेछौँ भने भित्र चाहिँ मजाले के को एसाइन गर्न सक्नुहुन्छ। अब हामी भित्रतिर लाग्छौँ है, फर्मुलाको भित्रतिर लाग्छौँ। अब फर्मुलामा के छ हेर्नुहोस्, भित्र M I comma j plus M k plus one comma j, M I comma j हेरौँ। I कमा जे भनेको, I कमा जे के छ? I कमा जे भनेको कति हो भनेपछि हाम्रो पख्नुहोस् है त, ए I कमा के हो है, I comma k, M I comma k, I भनेको वान छ, आई भनेको वान छ नि अगाडि, के भनेको भर्खर हामीले के कुन चाहिँ रहेछ के, only k is equals to 1 मात्र पोसिबल छ, के भनेको वान भयो, M one plus one is comma two भनेपछि यहाँ कसरी आयो, यहाँ हेर्नुहोस्, यहाँ फेरि के प्लस वान कमा जे छ, के भनेको कति छ? वान छ, अनि यहाँको प्लस वानको प्लस वान, अनि जेको भ्यालु कति छ? जे यहीँ हेर्नुहोस् है, जे भनेको कति छ? टू छ, भनेपछि यहाँ टू आयो है, यसरी भएको हो यो। त्यसपछि फर्मुलाको पछाडिको P0, P1, P2 जस्ताको तस्तै भनेर फर्मुलाबाट फेरि यहाँ P0, P1, P2 त थिएन फर्मुलामा, कसरी आयो P0, P1, P2, product numbering कसरी आयो? यहाँ हेर्नुहोस् फर्मुलामा PI minus one, PK, PJ छ। पिआई माइनस वान भनेको कति हो? आई भनेको वान छ, पिआई माइनस वान भनेपछि वान माइनस वान P0 भयो है। प्रोडक्ट नम्बरिङ नै त्यसरी एसाइन गरेको छ फर्मुलामा, त्यो हेर्नुहोस् राम्रोसँग। त्यसपछि P1 चाहिँ कसरी आयो? P1 चाहिँ किनकि यहाँ प्रोडक्ट नम्बरिङमा पिके लेखेको छ, त्यही भएर यहाँ P1 आयो है। मैले एउटा मात्र राम्रोसँग बुझाइदिन्छु, ए राम्रोसँग हेर्नु, अरू त तपाईँले आफै गर्न सक्नुपर्छ नि फेरि है, तपाईँले हेरेर पनि बुझ्नुहुन्छ। तर P1 भयो। अब P2 चाहिँ कसरी आयो? यहाँ के छ? पिजे छ लास्टमा, पिजे छ त्यही भएर P2 आयो। हेर्नुहोस् त, पिजे छ त्यही भएर P2 आयो है, यसरी P2 आयो। त्यसपछि अब यहाँ मिनिमम यहाँ किन लेखेको छ मैले यहाँ सेकेन्ड मेट्रिक्समा चाहिँ तपाईँले बुझ्नुहुन्न। अहिले के हुन्छ भने यहाँ के को भ्यालुजहरू धेरै पोसिबल हुने नि हुनसक्छ कि एउटा दुईवटा वान र टू पोसिबल हुने नि हुनसक्छ। यहाँ अहिले कन्डिसनै यस्तो भयो कि एउटा मात्र पोसिबल छ, त्यही भएर यहाँ मिनिमम निकाल्नु परेन। अहिले के को भ्यालु दुईवटा पोसिबल हुने बेला फेरि त्यहाँ अर्कै हुन्छ, फेरि त्यो कुरा बुझ्नुपर्छ। त्यसपछि मिनिमममा अब हेर्नुहोस् है, M one comma one, M one comma वानको भ्यालु यसो टेबलतिर फर्क्यौँ त, यहाँ टेबल वान कमा वानको भ्यालु अघि नै निकालेको होइन हामीले, one comma one, two comma two, three comma three, four comma फोरको zero हो, यो जेरो यहाँ राखिदिएँ मैले, कहाँबाट आयो भनेर तर्सिनु पर्दैन, जेरो राखिदिएँ मैले यहाँ है। त्यसपछि यहाँ अब यहाँ टू कमा टू भयो, टू कमा टूको भ्यालु कति भयो? जेरो भयो। अब प्रोडक्ट नम्बरिङमा अब प्रोडक्टको भ्यालु अघि भर्खर निकालेको छौँ हामीले, प्रोडक्टको भ्यालु P0को फाइभ छ, P0को फाइभ छ, P1को 10 छ, P2को 15 छ, P0को फाइभ, P1को 10, P2को 15 छ, भनेको यो तिनवटा मल्टिप्लाई गर्नु कति आउँछ? 750 आउँछ है, 750 आउँछ। मिनिमम छ, अब एउटा मात्र छ यहाँ के को भ्यालु, त्यही भएर मिनिमम 50 नै भयो, एउटा मात्र भएपछि है। त्यसपछि अर्कोको पालो आयो, अब एम टू कमा थ्री भयो, अब यहाँ फेरि अब एम टू कमा थ्री भयो, अब टू कमा थ्री लेख्दाखेरि अघिको जस्तै अब यहाँ के को भ्यालु, अब फेरि हेर्नुहोस् है, यो कन्डिसनलाई एकातिर साइडमा ल्याउनुहोस् त, यहीँ मैले साइडमा पहिल्यै लेखिदिएको रहेछु, यहीँ साइडमा ल्याउनुहोस् है, यो कन्डिसन पहिला हुनु पऱ्यो कि यो कन्डिसन कहाँबाट आयो उडेर भन्नु होला, यहीँ छ कन्डिसन, यो कन्डिसन हेरेर बल्ल भित्र छिर्नु पऱ्यो, किनकि हामीलाई के को भ्यालु चाहिएको छ नि, फेरि भित्र के को भ्यालु चाहिएको छ अभियस। ओके, then हामीले अब यहाँ के टू अब यहाँ के चाहिँ के हुनु पऱ्यो भने थ्रीभन्दा सानो हुनु पऱ्यो, टूभन्दा चाहिँ टूसँग बराबर भए पनि भयो, तर टूसँग ठुलो भए पनि भयो। बट हाम्रो थ्रीभन्दा सानो भनिसकेपछि त अब के हुनुभयो? टू नै राख्नु पऱ्यो, किनकि यहाँ टू थ्री राख्यो भने पनि थ्रीभन्दा सानो भनिदिएको छ। सो हाम्रो के को भ्यालु पोसिबल टू मात्र छ, possible to satisfy this condition। हाम्रो के छ? के को भ्यालु टू भयो भने मात्र यो कन्डिसन हुन्छ, ट्रु हुन्छ कि। सो के को भ्यालु टू भयो, के को भ्यालु टू भयो। म तपाईँले यसरी टू चाहिँ नलेख्नु है, मैले यहाँ झुकेर लेखेको छु, यहाँ के नै लेख्नु, भित्र गएर चाहिँ बल्ल के को भ्यालुमा चाहिँ टू एसाइन गर्नुहोस्। त्यसपछि यहाँ के भयो? I comma I comma के, I comma के भनेको टू, I भनेको टू छ, के भनेको टू छ। अनि यहाँ चाहिँ के छ? के प्लस वान कमा जे होला होइन, k plus one comma j, two plus one comma j भनेपछि थ्री भयो। अब P one, P two, P three कसरी आयो भन्नु पर्दैन होला। यहाँ के भयो? यहाँ चाहिँ I minus one हो, I minus one भनेपछि I two छ, टू माइनस वान P one भयो। यहाँ पी वान, पी टू भनेको चाहिँ पिके हो, पिके पी टू भयो। कहाँबाट आयो भनेर भन्नु पर्दैन होला है, मैले सबै भनेर त कहाँ हुन्छ, भिडियो लामो हुन्छ धेरै। सो यो तपाईँले यसरी आयो, यसरी आइसकेपछि two comma two zero, two plus one भनेको यहाँ कति भयो? थ्री, थ्री कमा थ्री भनेको पनि जेरो। यिनीहरू तिनटैको प्रोडक्ट नम्बर अघि भर्खर प्रोडक्ट नम्बरिङ गरेको छौँ, त्यो आयो। अब हेर्नुहोस् यहाँ 3000 आयो, तपाईँले आफैले पनि निकाल्न सक्नुहुन्छ। Three comma four, k is equals to three छ, के is equals to three छ। अब के is equals to three कसरी भयो भनेर भन्नु पर्दैन होला, कन्डिसन सेटिस्फाई गर्ने के को भ्यालु थ्री मात्र हुन्छ। थ्री राख्दाखेरि अब यहाँ काटकुट केटाकुट यता यता बक्सबाट यो जेरो जेरो छ नि, यो नम्बरिङ निकालेर मैले यहाँ 9000 निकालेँ है। थ्री कमा फोर कसरी भयो यो मैले यत्रो भनिसकेँ, अब भन्नु पर्दैन होला। अब मैले के गर्छु हेर्नुहोस्, के के को आयो हामीसँग भ्यालु, M one comma two, two comma three अनि थ्री कमा फोर, तिनवटाको भ्यालु आएछ 750 अनि 3000 9000। अब यो भरौँ त यहाँ एकचोटि, अब यो तिनवटा प्लेस भरियो है। अब यो तलको त काम छैन, अघि मैले भनिसकेँ जेरो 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 यो भरियो 750, अब यो 3000, अब यो 9000 भयो यो प्लेस। अब तिनवटा बाँकी छ, अब तिनवटा भर्नु पर्यो है, अब तिनवटा भर्नु पर्यो। तिनवटा भर्नको लागि अब हेर्नुहोस् है, डिफ्रेन्स, अब सेकेन्ड म्याट्रिक्स भनेको के भनेको थिएँ मैले, डिफ्रेन्स वान भयो भने त्यो सेकेन्ड म्याट्रिक्समा पर्यो है। अब डिफ्रेन्स, अब फर्स्ट फर थर्ड म्याट्रिक्सको लागि चाहिँ हाम्रो के भयो, यदि डिफ्रेन्स टू भयो भने त थर्ड म्याट्रिक्स भयो, त्यति बुझ्नुहोस्, धेरै बुझ्नु पर्दैन है, अरू धेरै भन्न लाग्यो भने तपाईँ कन्फ्युज धेरै हुनुहुन्छ। सो डिफ्रेन्स टू भयो भने चाहिँ थर्ड म्याट्रिक्स, डिफ्रेन्स टू भयो भने थर्ड म्याट्रिक्स। अब डिफ्रेन्स टू भएको कुन कुन छ हेर्नुहोस् त, डिफ्रेन्स टू भएको कुन कुन हो, एउटा वान कमा थ्री, एउटा टू कमा फोर है। वान कमा थ्री र टू कमा फोर चाहिँ हाम्रो के भयो, डिफ्रेन्स टू भएको दुईवटा छ है। अब दुईवटा भइसकेपछि अब चाहिँ यहाँ के हुन्छ भने अब सेम फर्मुला अघिको जस्तै के वान, अब आई र जेको ठाउँमा भयो। अब यसलाई चाहिँ मैले यहाँ चाहिँ यसरी लेखेको रहेछु, यसरी नै लेख्नुहोस् है अगाडि पनि। अब यहाँ के भइदिन्छ भने अब यो कन्डिसनलाई लात हानेर मैले यता ल्याएर अब के को भ्यालु कुन कुन राख्दाखेरि चाहिँ यो कन्डिसन ट्रु हुन्छ, पोसिबल छ भनेर है त। अब यहाँ के को भ्यालु हेर्नुहोस् त, के को भ्यालु अब हामीलाई वानसँग एउटा इक्वल्स टु हुनु पऱ्यो, थ्रीभन्दा सानो हुनु पऱ्यो भनेपछि वान राख्दा पनि भयो, थ्रीभन्दा सानो अर्को टू राख्दा पनि भयो। भनेपछि यहाँ के को भ्यालु वान र टू पोसिबल छ। हेर्नुहोस् त यहाँ two k values are possible, that is check for both and choose minimum। अब हामीले के गर्नुपर्छ भने फर्मुला लगाउँदाखेरि यो मिनिममको मतलब चाहिँ के रहेछ, के को भ्यालु वान राख्दा हेर्नु पर्यो पहिला, अनि त्यसपछि के को भ्यालु टू राख्दा हेर्नु पर्यो पहिला। अब यहाँ अलिकति गडबड छ, अघि हामीले यति मात्र निकालेर जति थियो त्यही एन्सर लेखेको थियौँ, बट अब होइन, के को भ्यालु पहिला सुरुमा वान राख्दा मैले यहाँ लेखेँ है, कसरी लेखेँ भन्नु पर्दैन होला, के को भ्यालु वान राख्दा यहाँ लेखेँ। अब मैले यहाँ पछाडि के छ, के को भ्यालु टू राख्दा फेरि फेरि निकालेँ मैले, यो कसरी निकालेँ भन्नुपर्छ पर्दैन होला नि होइन। के को भ्यालु टू राख्दाखेरि पछाडि निकालेँ मैले, यो कसरी निकालेँ भन्नु पर्दैन होला, अगाडिको जस्तै गरेर कि अगाडि मैले जुन गरेको थिएँ नि त्यो चाहिँ यहाँ दुईचोटि गर्नु पऱ्यो, किनकि एकचोटि के को भ्यालु वान राख्दा, एउटा के को भ्यालु टू राख्दा, दुईवटा गरेँ। दुईवटा गरिसकेपछि त्यसको अब कुन कुन भ्यालु एसाइन गर्छु। अब यहाँ हेर्नुहोस् है, तपाईँहरू झुक्किनु भएन। अब यहाँ अघि पो जेरो जेरो आएको थियो र प्रोडक्टलाई मल्टिप्लाई गरेर जति आएको थियो, यहाँ चाहिँ के छ, एम टू कमा थ्री छ। एम टू कमा थ्रीको भ्यालु कहाँबाट लिएर आउने भनेर सोच्नु पर्दैन, अघि भर्खर निकालेको होइन एम टू कमा थ्रीको भ्यालु टू कमा थ्री हो 3000। अथवा तपाईँले तल यहाँ बक्स बनाउनु भएको छ भने पनि यहाँ यो 3000 छ भनेर बुझ्नु पर्यो, हो यो 3000। अब यहाँ हो, यहाँ 3000 मैले राखेँ है। त्यसपछि यो पछाडिको प्रोडक्ट नम्बरिङ अनुसार त्यो प्रोडक्टको भ्यालुजहरू मैले यहाँ एसाइन गरेको थिएँ, त्यो भ्यालुजहरू ल्याएर मल्टिप्लाई गरिदिने अनि जोडिदिने। यहाँ 4000 आयो। यता कति आउने रहेछ, यता अब एम वान कमा टू कहाँबाट ल्याउने भनेर सोच्नु परेन, वान कमा टू यहाँ हेर्ने 750 छ, अगाडि निकालेको थियौँ हामीले, हो त 750, 750 यहाँ राखिदिएँ मैले है। त्यसपछि यो भइहाल्यो। अब 4000 comma 2250 भयो। अब यहाँ के छ मिनिमम, यहाँ अब यसरी मिनिमम छान्नुपर्छ है, मिनिमम 2250 छ, मिनिममलाई कन्सिडर गर्छौँ। मिनिममलाई कन्सिडर गरेँ।
ड्याममा ल्याएर यहाँ मैले मिनिमम राखिदिएँ 2250, 1, 1, 3मा 2250 आयो। अब यहाँ के छ? 2, 4को पालो आयो, 2, 4को पालो आयो। अब चाहिँ अब यहाँ के छ? कुन चाहिँ कन्डिसन छ? 2 is less than or is equals to k less than 4। अब यहाँ हेर्नुहोस् त, कुन कुन पोसिबल छ। के भनेको 4भन्दा सानो हुनु पर्यो, 2भन्दा ठुलो हुन पनि पायो, 2सँग बराबर हुनु पनि पायो। कुन कुन पोसिबल छ? एउटा 2 पोसिबल छ, एउटा 3 पोसिबल छ। सो अब एउटा हामीले चेक गर्छौँ फेरि एकचोटि के 2 राख्दाखेरि पोसिबल छ भनेको यो अगाडि 2 राख्दाखेरि हो है। हेर्नुहोस् यहाँ अगाडि 2 राख्दाखेरि मैले यो निकालेँ, पछाडि कति राख्दाखेरि? पछाडि 3 राख्दाखेरि, 3 राख्दाखेरि जुन अगाडि गरेको थियौँ त्यही नै हो, फेरि यहाँ झुकिनु पर्दैन। पछाडि 3 राख्दाखेरि के 3 राख्दाखेरि कहाँ आयो भनेर भन्नु पर्दैन होला नि, कति भन्ने यो। यहाँ मिनिमम यहाँ यो फर्मुलाबाट आइरहेछ है, यो फर्मुलाबाट मैले यहाँ उ गरिराखेको छु है, राखेको छु, यति गरिदिएको छु, यति दुःख गरिराखेको छु। यो चाहिँ गर्नुपर्छ है, लाइक कमेन्ट चाहिँ हान्नु पऱ्यो है, च्यानललाई सब्सक्राइब पनि हान्नु भएन, ए हान्नु पऱ्यो, हान्नु भएन भनिराखेको म त है। ल सो यति कुरा चाहिँ याद गर्नु पऱ्यो तपाईँले। यो र यो अब भ्यालुजहरू भन्नुपर्छ होला जस्तो लाग्दैन मलाई है, यो अब कसरी आयो भन्नुपर्छ र पर्दैन है। यहाँबाट यो दुईवटा भयो, यिनीहरूलाई अब क्यालकुलेट गर्नु, क्यालकुलेटरमा अब यहाँ दुईवटा आउँछ, दुईवटाबाट मिनिमम छाने अनि 2, 4को ठाउँमा ल्याएर ड्याङ्ग 9000 राखिदिएँ है त, 9000 रहेछ। अब हामी कहाँ छौँ अब है, अघि अहिले हामी थर्ड म्याट्रिक्सको लागि भयो है। अब फोर्थ म्याट्रिक्सको लागि हेरौँ है त। फोर्थ म्याट्रिक्सको लागि अब अघि हामीले यता हेरौँ है त, कतिवटा भयो, अब एउटा मात्र फिल गर्नुपर्ने छ है, एउटा मात्र रिजल्ट फिल गर्नुपर्ने छ, एउटा मात्र बक्स बाँकी छ। सो अब यो बक्सको लागि 1, 4 छ। अब यहाँ चाहिँ अलिकति तपाईँलाई अलिकति ट्रिकी हुन जान्छ, सेम छ फेरि, यो कहाँ आयो भनेर सोध्नु नहोला, मलाई थाहा छ। Minimum 1 is less than or is equals to k less than 4 छ है। यो कसरी आयो? अब यहाँ के को ठाउँमा चाहिँ अब चाहिँ अघिसम्म दुईवटा थियो, अघिसम्म यो एकचोटि एउटा भयो, एकचोटि दुईवटा पोसिबल, यसमा चाहिँ तिनवटा पोसिबल छ के को भ्यालु। अब हामीले के गर्नुपर्छ, एउटा, दुईवटा र तिनवटा, हामीले के को भ्यालु 1, अब यो 2 राख्दा र 3 राख्दा तिनवटा निकाल्नुपर्छ। कसरी निकाल्नुपर्छ भन्नु पर्दैन होला। आईको भ्यालु 1 छ, जेको भ्यालु 4 छ, के को भ्यालु एकचोटि 1 राख्ने, एकचोटि 2 राख्ने, एकचोटि 3 राख्ने। सो यसरी राखेर यो तिनवटा निकाले। हेर्नुहोस् यहाँ आफैले हेरेर गर्न सक्नुहुन्छ, मैले भनिराख्नु पर्दैन अरू कुराहरू। सो तिनवटा निकाल्दाखेरि यो आउँदो रहेछ 10,500, 12,000, 5250। अब यहाँबाट मिनिमम कुन छ? 5250। मिनिमम 5250 आइसकेपछि चाहिँ हाम्रो के भयो, अब टेबल चाहिँ कम्प्लिट भयो, एम टेबल है, एम टेबल कम्प्लिट भयो। अब एस टेबल भन्ने छ, अब एस टेबल भन्ने छ, एस टेबल भनेर चाहिँ के एस टेबल भन्ने छ, एस टेबल चाहिँ हामीले अब यहाँ हेर्नुहोस् है, एम टेबल आयो, एम टेबल आइसकेपछि चाहिँ अब हेर्नुहोस् त यहाँ मिनिमम कस्ट चारवटालाई नै मल्टिप्लाई गर्दा प्रोडक्ट गर्दा मिनिमम कस्ट कति लाग्ने रहेछ? 5250 है, 5250 मिनिमम कस्ट लाग्ने रहेछ। बुझ्नुभयो नि है, 5250 चाहिँ यसको मिनिमम कस्ट लाग्ने रहेछ है। यो मिनिमम कस्ट त आयो। अब हामीलाई के भनेको छ हेर्नुहोस् है, यहाँ अगाडि अब प्यारेन्टाइजेसन म्याट्रिक्स चेन पनि भनेको छ है त, चेन प्रोडक्ट भनेको छ। अब कसरी मल्टिप्लाई गर्दाखेरि चाहिँ त्यो मिनिमम कस्टमा नै हामीले मल्टिप्लाई गर्न सकिन्छ भनेको छ, कसरी पनि भनेको छ, मिनिमम कस्ट मात्र पनि भनेको छैन। सो अब हामीले अब त्यो निकाल्नु पर्ने छ। त्यो निकाल्नको लागि चाहिँ हामीले एस टेबल युज गर्छौँ है त। एस टेबल, अब एस टेबलमा हामीले अब यो अरू अब 0 राखेको ठाउँमा त अब हामीले केही पनि गर्नु परेन है। के को अब यहाँ एस टेबलमा केही पनि होइन, जुन जुन प्लेसमा 1 कमा एम 1 कमा 2 हुने बेला के को भ्यालु कति युज गरेका थियौँ, 1 कमा 3 हुने बेला के को भ्यालु कति युज गरेका थियौँ, 2 कमा 3 भएको बेला कति युज गरेका थियौँ, त्यही त्यही राखिदिने हो है। कुन कुन युज भएको छ के को भ्यालु। अब यहाँ हेर्नुहोस् है, अनि यहाँ फेरि अब यहाँ के को भ्यालु तिनवटा युज गरेको ठाउँमा जसको कि जुन के को भ्यालु राख्दाखेरि मिनिमम आएको छ नि कस्ट, त्यहीलाई नै हामीले यहाँ राख्नुपर्छ है। फेरि के को भ्यालु तिनवटा भनेर तिनवटा कमा गरेर राख्ने होइन नि, फेरि जुनले मिनिमम भ्यालु दिएको छ, मिनिमम कस्ट दिएको छ, त्यहीले के को भ्यालु राख्ने। अब हेर्नुहोस् है, यहाँ एम 1 कमा 4मा मिनिमम लास्टको 5250ले मिनिमम दिएको छ। 5250 के को भ्यालु कति राख्दा आएको छ? 3 राख्दा। हेर्नुहोस् त, यो के को भ्यालु 3 राख्दा लास्टकोले दिएको छ भनेपछि के को भ्यालु 1 2 3 हो के अरे, 3 राख्दाखेरि आएको छ। सो हामीले के गर्यौँ, 1 कमा 4मा चाहिँ 3 राख्यौँ है, 1 कमा 4मा 3 राख्यौँ। त्यसपछि अगाडि जाऊँ त, यहाँ हेर्नुहोस् है, 2 कमा 4, 2 कमा 4मा अब 2 कमा 4 छ, 2 कमा 4मा पनि हाम्रो के छ हेर्नुहोस् त, यो 9000 छ। 9000 चाहिँ हाम्रो के को भ्यालु 3 हुँदाखेरि चाहिँ यसले मिनिमम दिएको रहेछ, यी मिनिमम दिएको रहेछ है, मिनिमम दिएको रहेछ। यी के को भ्यालु 3 हुँदा मिनिमम दिएको रहेछ। यहाँ चाहिँ कति दिएको रहेछ, के को भ्यालु कति हुँदा मिनिमम दिएको रहेछ? के को भ्यालु टू हुँदा मिनिमम दिएको रहेछ यहाँ यी है। यसरी हुनुपर्छ है। यहाँ चाहिँ अब के को भ्यालु एउटै छ कि अरे, एउटा यहाँ वान हुँदा दिएछ, यहाँ टू हुँदा दिएछ, यहाँ थ्री हुँदा दिएछ। सो हामीले त्यसरी नै के को भ्यालु अब यहाँ चाहिँ केही भएन, वान टू थ्री भइहाल्यो। यो त सुरुमा त केही पनि गर्नु परेन, के को भ्यालु एउटा एउटा थियो। एमा चाहिँ जुनले मिनिमम दिएछ, जुन के को भ्यालु राख्दाखेरि मिनिमम दिएछ, त्यही त्यही राखेँ है मैले है। त्यो एस टेबल कसरी बनाएँ मैले? एस टेबल किन बनाउँछौँ हामीले? एस टेबलले कहाँ स्प्लिट गर्ने, जुन हामीले जुन प्रोडक्ट अहिले कसरी प्रोडक्ट गर्दाखेरि मिनिमम कस्टमा हाम्रो हुन्छ भनेर हाम्रो क्वेसन छ नि त। सो एस टेबलले चाहिँ कहाँ स्प्लिट गर्ने भनेर भन्छ कि, जस्तै अब हेर्नुहोस् है, गर्ने भनेर भन्छ है त। अब मैले के गर्छु भने अब मिनिमम कस्ट यो अब यो रोले दिएको छ भने मैले यो रोलाई हेर्छु है त। यो रोलाई हेर्दाखेरि अब हेरौँ है त कसरी भइराखेको छ। पहिला सुरुमा म एस अब वान वान हुँदाखेरि, I one हुँदाखेरि, जी फोर हुँदाखेरि यसको भ्यालु कति छ? थ्री छ। थ्री भनिसकेपछि चाहिँ मैले एबिसिडीको, किनकि यहाँ एबिसिडी तिनटै हुने भयो नि त, किनकि यहाँ फोर्थ म्याट्रिक्स छ भने चाहिँ एबिसिडी भयो भनेको यो थ्री भनेको सी पछिबाट मैले स्प्लिट गर्छु, सी पछिबाट स्प्लिट गर्छु। हेर्नुहोस् त, यो एकातिर एबिसी एकातिर, डी एकातिर भयो है त। अब वान कमा थ्री भनेपछि फेरि यसको पाला टू छ है। मैले यो मात्र गरेको छु है, तल हेर्दिनँ। तल किन हेर्दिनँ? किनकि मिनिमम कस्टै यो रोले दिएको छ त मैले तल किन हेर्ने होइन? त्यही भएर मैले यो हेरिराखेको छु है। सो अब त्यसपछि चाहिँ हाम्रो के छ? वान थ्री, वान थ्रीमा टू दिएछ। टू भनेपछि मेरो के भयो? वान थ्री भनेपछि, वान थ्री भनेपछि हाम्रो के भयो? एबिसी मात्र हुने भयो। एबिसी भइसकेपछि हाम्रो बीबाट के गर्ने? यहाँ स्प्लिट गर्ने भनेको छ है त। यहाँ बीबाट स्प्लिट गरेँ, वान र टू छ, फेरि यहाँबाट यसरी। अब मैले के गरिदिन्छु भने यी तिनटैलाई कम्बाइन गरिदिन्छु। यी तिनटैलाई कम्बाइन गरिसकेपछि हाम्रो के आयो हेर्नुहोस् त एकचोटि। कम्बाइन गर्दा एबी, एबीलाई यसरी गर्नुपर्ने रहेछ, एबी गरिसकेपछि सी गर्नुपर्ने रहेछ, लास्टमा हामीले डी गर्नुपर्ने रहेछ। यी तिनटैलाई कम्बाइन गर्दाखेरि यस्तो आयो है त। यी तिनटैलाई कम्बाइन गर्दाखेरि यस्तो आयो। यही नै हाम्रो के हो, जुन हाम्रो अप्टिमल प्यारेन्टाइजेसन छ नि, अप्टिमल प्यारेन्टाइजेसन एबिसिडीको चाहिँ यही नै रहेछ है त, with minimum cost। Minimum cost कति राखेको रहेछ? 5250, जुन चाहिँ हाम्रो यहाँ छ नि है, यो चाहिँ मिनिमम कस्ट लाग्यो है त। सो अप्टिमल, अब अप्टिमल मल्टिप्लिकेसन कस्ट कति रहेछ? 5250 रहेछ। सो अनि अब optimal parentization of ABCD is यति विथ मिनिमम कस्ट यति भनेर हाम्रो के छ लास्टमा एन्सर चाहिँ यही नै भयो है त। सो हजुरहरूको यति नै रहेको छ matrix multiplication, matrix and multiplication जुन हाम्रो डाइनामिकको छ, यति नै रहेको छ। अलिकति कम्प्लेक्स छ तर तपाईँले मजाले बुझ्न सक्नुहुन्छ। सो बुझ्नु भएन भने पनि पज गर्दै आफै गर्ने ट्राई गर्नु, मजाले बुझ्नुहुन्छ। सो मेन कुरा चाहिँ फर्मुला नै रहेको छ है त।